नमस्ते, म समी पोखरेल हजुरहरूको माझमा नयाँ किताबको साथमा आइसकेको छु। यो किताबको नाम हो सानी नानी र राम्रो बानी। अनि हेर्नुहोस् त कभर पेज र ब्याक पेज। अनि यो किताबमा सातवटा कथाहरू छन्। त्यसमध्ये आज मलाई मन परेको कथा सुनाउन गइरहेको छु। आज म यो किताबको मुक्तक गर्दिनँ। अनि मेरो कथा ध्यान दिएर सुनिदिनु होला। अनि यो कथाको नाम छ को छुत को अछुत। विवेक सानो केटा थिए। उनी त्यति बेला कक्षा 1 मा पढ्थे। उनका धेरै साथी थिए। विवेक साथीहरूसँग राम्रो मेलमिलाप राख्थे। घरमा हुँदा उनी हजुरआमासँग धेरै बस्थे। हजुरआमाको कोठामै पढ्थे, त्यहीँ सुत्थे। हजुरआमा पूजाआजा गर्नुहुन्थ्यो। विवेक पनि पछि पछि लाग्थे हजुरआमाको। हजुरआमासँग किन पूजा गर्ने हजुरआमा जस्ता कुरा गर्थे विवेक। हजुरआमा पूजा भगवान जस्ता कुराको जानकारी दिने गर्नुहुन्थ्यो। विवेकका श्याम, भानु, अजय र सुमन आदि मिल्ने साथी थिए। कहिलेकाहीँ विवेक साथीहरूसँग खेल्दै खेल्दै उनीहरूका घरमा पनि जान्थे। एकदिन त्यसरी नै खेल्दै अरू साथीहरूसँगै उनी श्यामको घर पुगे। श्यामको मामुले अजयलाई तिमी हाम्रो घरभित्र नपस है बाबु भन्नुभयो। उनीहरूले कुरा बुझेनन्। सोध्दा भनियो अजय अछुत हुन्। त्यो सुनेर सबै बाहिर बाहिर खेलेर घर फर्के। विवेकलाई यो कुरा मन परेको थिएन। श्यामकहाँ अजयलाई अछुत भनेपछि साथीहरूसँग खेल्न जान कम गरे विवेकले। विवेक घरमै बसेर आफ्नो गृहकार्य गर्ने र बाँकी समय हजुरआमासँग बिताउने गर्न थाले। हजुरआमा विवेकलाई नयाँ नयाँ कुरा सिकाइदिनुहुन्थ्यो। कहिलेकाहीँ कतै घुमाउन पनि लानुहुन्थ्यो। एक दिनको कुरा हो, विवेक स्कुलबाट फर्के। हजुरआमासँग बसेर खाजा खाए। अनि स्कुलको गृहकार्य गरेर यसो खेल्न बाहिर अजयसहित सबै साथीहरूलाई घरभित्र लिएर गए। हजुरआमाले अजयलाई घरमा नलानु भन्नुहुन्छ कि भनेर विवेक डराएका थिए। तर केही भन्नुभएन। विवेक साह्रै रमाए।
विवेकले साथीहरूलाई आफ्नो घरमा जताततै घुमाए, देखाए। पूजा कोठामा गएर साथीहरूलाई नैवेद्य खान दिए, टीका लगाइदिए। हजुरआमा हेरेर रमाइरहनुभयो। विवेकले मनमनै भने, साह्रो जाति हुनुहुन्छ हाम्री हजुरआमा। विवेकले साथीहरूलाई आफ्नो घरमा। विवेक आफ्ना साथीहरूलाई लिएर हजुरआमाका कोठामा आए। हजुरआमाले मिठा मिठा खाजा दिनुभयो। रमाइला कुरा गरेर उनीहरूलाई खुसी बनाइदिनुभयो। उनीहरूले हजुरआमासँग सोधे, "हजुरआमा, पूजा किन गर्नुपर्छ?" हजुरआमाले भन्नुभयो, "भगवानलाई खुसी बनाउन।" "भगवान कहाँ हुनुहुन्छ त हजुरआमा?" उनीहरूले सोधेपछि हजुरआमाले भन्नुभयो, "हेर बाबु हो, भगवान हामी सबैका हृदयमा हुनुहुन्छ। त्यसैले हामी सबैलाई भगवानको पूजा गर्नुपर्छ। भगवानको पूजा गर्नु भनेको सबैलाई बराबर मानेर सहयोग गर्नु पनि हो, बुझ्यौ?" हजुरआमाका कुरा सुनेर सबै रमाएका थिए। त्यस्तैमा विवेकले हजुरआमासँग भने, "हजुरआमा, मेरो यो साथी अजय अछुत हो रे हो। यसलाई घरभित्र आउन दिनु हुन्न रे हो। यसलाई छुन पनि हुन्न रे। हाम्रो जात जान्छ रे हो।" विवेकका यस्ता कुरा गर्दा हजुरआमाले मन कुदियो। उहाँ झन्डै झन्डै रुनुभएको थियो। उहाँले भन्नुभयो, "कसले भन्यो तिमीलाई यस्ता कुरा?" विवेकले श्यामको मामुले भनेको भनेपछि हजुरआमाले भन्नुभयो, "उहाँले राम्रोसँग बुझ्नुभएन। हामी सबैले उहाँलाई सम्झाउनुपर्छ।" हजुरआमाका कुराले हजुरआमाको मनमा पनि स्वास्स घोच्यो। श्यामको मामुलाई मात्र दोष दिन पनि हुँदैन। यो कुरा समाजमा राम्रोसँग बुझाउनु पनि परेको छ। हजुरआमाले मनमनै सोच्नुभयो र भन्नुभयो, "म श्यामको मामुलाई सम्झाउँछु, तिमीहरू पनि थाहा पाइराख। यता कोही छुत र कोही अछुत हुँदैन। हामी सबै बराबर हो, बुझ्यौ?"
हजुरआमाले फेरि भन्नुभयो, यो नचाहिँदो कुरा हो र अन्धविश्वासको फल पनि हो। मान्छे सबै बराबर हुन्छन्। अछुत त ती हुन् जो मान्छेलाई छुत र अछुत भनेर भेदभाव गर्छन्। जातमा को ठूलो र को सानो भन्ने हुँदैन। सबै मान्छे बराबर हुन्छन्। यस्ता कुरा तिमीहरूले पनि बुझ्नुपर्छ। ल आऊ माथि जाऊँ खाजा खान। सबै हजुरआमाका पछि लागेर माथि गए। खाजा खाए। विवेक, श्याम, भानु, अजय, सुमन सबैसँगै खेलेको र भान्सामा समेत गएका पल्ला घरकी आमाले हेरिरहनुभएको रहेछ। उहाँलाई अप्ठेरो लागेछ। बोलाएर भन्नुभयो, अछुतलाई किन घरभित्र लगेको दिदी? विवेककी हजुरआमाले रिसाएजस्तो गरेर भन्नुभयो, को अछुत? अजय अछुत हुन् नि, दमाई हुन्, बुझ्नुभएन? विवेककी हजुरआमाले पल्ला घरकी आमालाई लामो कुरा मरेर सम्झाउन थाल्नुभयो। विवेक, श्याम, अजयले कसैलाई पनि भेदभाव गर्न हुँदैन भन्ने कुरा उनीहरूको स्कुलमा पनि पुर्याए। बुढाआमाले भन्नुभयो, हो, यहाँ जातले ठूलो सानो भन्ने कुरा गलत हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको किताबमा भनिएको पनि छ, मानिस ठूलो दिलको हुन्छ, जातले हुँदैन। गुरुहरूले फेरि भन्नुभयो, छुत अछुत भन्ने कुरा त अझ साह्रै नराम्रो विषय हो। हामी सबैले यो कुराको विरोध गर्नुपर्छ। हामीले त मान्नै हुँदैन यस्तो गलत र घिनौना परम्परालाई। मान्छे मान्छे सबै बराबर हुन्। विवेकको हजुरआमा महान हुनुहुँदो रहेछ। स्याबास विवेक, हजुरआमालाई हाम्रो नमस्कार सुनाइदेऊ है। धन्यवाद। आजको लागि यति नै। हजुरहरूले यो किताब हाम्रो स्कुल लाइब्रेरी र नजिकैको पुस्तक पसलमा पाउनुहुन्छ। अनि हजुरहरूलाई मेरो भिडियोहरू मन परिरहेको छ भने हजुरहरूले यो भिडियोलाई पनि लाइक र सब्सक्राइब गर्न सक्नुहुन्छ।
And bye bye.